गाइस, हामी गाउँघरतिरको एकदम लेक जस्तै छ ठाउँ। यहाँ पुलमाका रुख होइन, हामी टक्कै आएछौँ यहाँ आज।
घटी गयो त।
टक्कै लगाएर काफल साफल खाइयो टन्नै।
ए मे पोली तेरुखा चस्मा दिँदै रह्यो।
क्या?
तेरुखा चस्मा दिँदै रह्यो।
चस्मा ल्याएको थिएँ अहिले लिउँ ल।
तल
नाच अब एकछिन।
सानो छ।
हाम्रो गाइड कहाँ गयो? जाउँ त त्यतैतिर जाउँ ल। अब हाई गर्नुहोस् यतातिर। हाई, पछि पठाइदिन्छु भिडियोहरू। Light dam dam here is a fooling Lali Guras भाँचिङ जल्दी। आहा, एक भेटियो।
लास्टै फुल।
हँ, लाली गुराँस यही हो हाम्रो यहाँ आजको काफल खुवाइ। यो माथि नुवाकोट र काठमाडौँको छेउछाउमा छौँ। यहाँ जङ्गलको दह्रो भीषण यहाँ हिँडाइ सुरु भएको छ। हाम्रा गाइजहरू अगाडि छन् आधी। ए हाई भन, लाइटिङ नभए। हामी चाहिँ अहिले जङ्गलमा टक्क घुमफिरमा हिँडेका छौँ होइन, चट्ट लाएर। पुराका पुरा जङ्गल छ, आँसी साँसी बोकिया छ होइन, टक्क हिँडेका छौँ। तल साथीहरू तलाउँदा तलाउँदा उ गरिरहेछन्, तल तल छन् केटाहरू, झोला सोला भिरेर हो पुरा लोकल स्टाइलमा। अब यो निउरे पनि टिप्यो है, जङ्गलभरि धाएर है, बेलुकाको लागि तरकारी टक्क चाहिँ। यो पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ जताततै। ए साउजी यता आऊ।
ओ दोकाना साउची हौ।
ए छिटो आऊ है साउजी।
तल्ली बाटो पाइकि आउन।
अब गइहालौँ, हिँड केटा हो। जङ्गल सङ्गल चारिसक्यो तिमीले।
चारैतिर केटीहरू अघि पछि केटा।
त्यो जङ्गलमा यो टक्क तरकारी यति मिठो हुन्छ कि फ्राई गर्ने, साग बनाउने, रातो खुर्सानी पोल्ने आगोमा, त्यसपछि गहुँको रोटीसँग, त्यसपछि दनादन।
चट्ट चटनी तन्काउने भइहाल्ने फेरि अन्डा रोटी।